यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह। तपाईहरुको सामु आज पुनः आएको छु लाइफ न्युज च्यानल लिएर। म हुँ ज्यारम। जतिजनाले यस च्यानललाई हेरिरहनु भएको छ अथवा पहिला हेर्नु भएको थिएन, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो च्यानल निरन्तर हेरिदिनुहोला र यस च्यानलमा प्रभु येशू ख्रीष्टलाई मानिसहरूले कसरी चिने र प्रभुलाई कसरी पछ्याउँदैछन् त्यसको बारेमा जीवन गवाही प्रस्तुत हुने गर्दछ र तपाईँले पनि आशिष पाउनुहुनेछ भनेर म आशा गर्दछु। र जतिजनाले लाइक सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँको पनि जीवन गवाही छ भने कृपया गरेर तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र फोन नम्बर पनि राखिदिएको छु, कृपया तपाईँले कन्ट्याक्ट गर्न सक्नुहोला। यो च्यानल लाइफ न्युज हो, अर्थात् जीवनको सुसमाचार हो। मानिसले आफ्नो जीवनमा सबै कुरा पाए तापनि यदि उसले प्रभु येशू ख्रीष्टको प्रेम र अनुग्रह र मुक्ति पाएको छैन भने त्यसले जीवनमा केही पनि पाएको छैन, ऊ अपुरो छ। त्यसैले दर्शकवृन्द, यदि तपाईँसँग प्रभु येशू ख्रीष्टको अनुग्रह र प्रेम छ भने, उहाँको मुक्तिको तपाईँले अनुभूति गर्नुभएको छ भने तपाईँले सब थोक पाउनुभएको छ। तपाईँलाई अरू कुराको आवश्यकता खासै पर्दैन। त आउनुहोस्, आज पनि एकजना पास्टरज्यू तपाईँहरूको सामु लिएर आएको छु, उहाँसँग कुरा गरौँ। पास्टरज्यू, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गहिराम प्रजा हो। म राक्सीरङ गाउँपालिका 5 मनहरीमा बस्छु, सेवाकाई गर्छु।
हजुर। ए, हजुरको चर्च कुन चर्च हो?
मेरो परिश्रम मण्डली।
परिश्रम।
हजुर।
कुन ठाउँमा छ?
मनहरी।
ए, मनहरीमै।
हजुर, मनहरीदेखि।
मनहरी भनेको कुन जिल्ला पर्यो?
मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला पर्यो है। पास्टर हुनुहुन्छ त्यही चर्चको हजुर?
हजुर।
हजुरले पास्टर हुनुभन्दा अगाडि कति वर्ष पहिला चाहिँ हजुरले ख्रीष्ट येशूमा विश्वास गर्नुभयो?
मैले विश्वास गरेको चाहिँ लगभग म मेरो बुवाबाट नै विश्वास क्रिस्चियन हो।
ए हजुर, हजुरको बुवा पनि क्रिस्चियन हुनुहुन्थ्यो?
हजुर, बुवा पनि क्रिस्चियन हुनुहुन्थ्यो, तर मैले चाहिँ आफ्नै व्यक्तिगत रूपमा रोपेको चाहिँ मैले 2002 देखि हो है।
व्यक्तिगत रूपमा? ए
सब।
हजुरको अब जस्तो बाबा नै क्रिस्चियन भए तापनि हजुर चाहिँ खास क्रिस्चियन चाहिँ हुनुहुन्थेन होइन? तपाईँले व्यक्तिगत रूपमा चाहिँ जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो तब मात्र होइन? त्यो 2000 कति सालमा?
2002 भनेपछि इङ्ग्लिस
2002 इङ्ग्लिसको साल होइन? सरी, 2002 सालमा तपाईँले
2002मा हो। अनि त्योभन्दा चाहिँ अगाडि मैले क्रिस्चियन भए तापनि मेरो व्यवहार चाहिँ अलग्गै थियो है, जीवन अलग्गै थियो।
जीवन चाहिँ फरक कस्तो खालको थियो त्यति बेला?
र त्यतिखेर भनौँ न हामी क्रिस्चियन जस्तो हिँड्ने थिएन, व्यवहार अलग्गै थियो, खाने बस्ने बोल्ने अनि अरूसँग
ए, भन्नाले खाने बस्ने त सबैले गर्छन्, के खाने? खान नहुने कुराहरू खाने भन्नु।
भनौँ न खाने जस्तो जान रक्सी खाएर हिँड्थ्यो र त्यति हामीले पाल्ने थिएन र मान्ने पनि थिएन।
ए हजुर हजुर।
र जब हामी आफ्नै मुक्तिदाता ग्रहण गरिसकेपछि आफ्नो जीवनमा चाहिँ आशिषको महसुस भयो र केही चमत्कारहरू पनि भयो। परमेश्वरले प्रार्थनाद्वारा धेरै मानिसहरू निको भएको कुराहरू सुन्यौँ।
ए, चमत्कार पनि भयो तपाईँको जीवनमा?
हजुर, हामी एकदम अहिलेसम्म।
के चमत्कार भयो होला? कुनै एउटा दुईवटा यस्तो इन्ट्रेस्टिङ घटना बताइदिन सक्नुहुन्छ?
मेरो चमत्कार के भयो भन्दाखेरि म 2002मा म एकदमै सिकस्त बिमारी थियो र त्यो बिमारी चाहिँ अब प्रेसर हाईले भनेर अब जब म डाक्टर चाहिँ मलाई 6 महिना बाँच्छ भनेको, 6 महिनादेखि त्यो चाहिँ बाँच्दैन, यसलाई हाई भएर यो मर्न सक्छ र तपाईँ चाहिँ कुनै न साथी बोकेर हिँड्नुपर्छ।
ए, के बिरामी हुनुभयो नि? हजुर। ए, ब्लड प्रेसर हाई भएर?
र हामीले नुन खानेकुरा मैले 1 वर्षमा बाँडेँ र पनि त्यतिखेर मैले दबाईहरू थुप्रै थियो र त्यो दबाईहरू खाँदै खाँदै दिक्क लागिसकेपछि मैले 10 महिना जति खाएँ होला त्यो दबाई है।
ए ए
त्यो खानेकुराहरू पनि बारेँ र मलाई यस्तो महसुस भयो कि जब त्यो दबाई खाँदा खाँदा वाक्क भइसकेपछि अरूले मासु भात खान्छ र मैले हेरेर बस्ने। मैले प्रार्थना गरेँ परमेश्वरसँग, प्रभु म मेरो जीवनमा यस्तो के हो? अनि मैले एउटा निर्णय गरेँ, यदि मर्छु त म ख्रीष्टको निम्ति मर्छु र बाँच्छु त म ख्रीष्टको निम्ति बाँचौँला तर अब म यो खानेकुरा म छोड्दिनँ, खान्छु। डाक्टरले भनेको छ 6 महिनामा मर्छ, अब मर्छ कि मर्न म खाएर हेर्छु भनेर मैले अनि विश्वास गरेर प्रार्थना गरेँ। दबाई मैले फालिदिएँ, दबाई एउटा पनि खाइनँ। त फालिसकेपछि जस परमेश्वरले 6 महिनामा मर्छ भनेको मान्छे अहिले 15 वर्ष भयो, झन् बलियो हुँदै आएँ र परमेश्वरको सेवा गर्न पनि
हजुर। कुन हस्पिटलमा जचाउनु भएको थियो हजुरले?
यो चाहिँ हाम्रो देहरादुनमा गएको थियो, देहरादुनको हस्पिटल।
ए, भारतको देहरादुनमा।
हजुर, देहरादुनको हस्पिटलमा।
किन त्यति टाढा भन्नु? तपाईँ नेपालको मान्छे उता किन जचाउन जानुभयो?
त्यतिखेर चाहिँ म बाइबल स्कुलमा गएको थियो।
ए,
बाइबल स्कुलमा जाने बेलामा चाहिँ त्यस्तो भएको थियो।
अनि त्यसपछि तपाईँले नुन पनि खानुभयो, मासुहरू पनि खानुभयो?
नुन, मासु नुन सबै खाएँ र अझ पनि बलियो छु र परमेश्वरको कृपाले हिँडेको छु, दबाई खानु परेको छैन। जस यो चाहिँ मेरो जीवनको
अचम्मको काम चाहिँ
अचम्म काम आउँछ। र योभन्दा पछि बाजेहरूको बुवाहरूको काममा चाहिँ धेरै कुराहरू छन्। बुवाहरूले मलाई थाहा छ कि बुवाहरूले कतिपय पञ्चायत खाल्थ्यो, त्यो बेलामा बुवाहरूलाई मारपिट गर्थ्यो र म बुवाको काखमा बसेर लुकिरहन्थ्यो। र त्यति
ए, किन किन पिट्नुहुन्थ्यो?
त्यो क्रिस्चियन मान्यो भनेर।
ए, इसाई भयो भनेर तपाईँको बाबालाई चाहिँ कसले?
अनि क्रिस्चियनको इसाई जस्तो प्रधानहरूले, प्रधान त्यो बेलामा प्रधान पञ्चहरूले कति मारे, कति घरहरू फुटाएर फाले।
प्रहरी? ए, प्रधानहरूले, प्रधान पञ्चहरूले।
हाम्रो बुवाको घर अनि गाउँको घर त हो, जे थियो त्यो भट्काएर फाल्थ्यो। अनि झाँटोहरू थियो, झाँटोहरू चाहिँ मिल्काएर फाल्थ्यो, त्यसमा गुहहरू राखेर पिँधेर दिन्थ्यो।
ए,
त्यति सताव गरेर पनि मेरो बुवाहरूले विश्वास मकवानपुरमै हो।
मकवानपुरमै? ए।
अनि त्यति कारण उनीहरूले यो अहिले मैले सेवकाई गरिरहेको छु। अब धेरै भन्ने भन्दा धेरै लामो छ त्यो कहानी, तर सेवकाई गरिरहेको छु कि त्यो बुवा, त्यो आमाहरू, अग्रज हाम्रो दाईहरू हुनुहुन्छ, उनीहरूको कारणले मैले चाहिँ अहिले सेवकाई गरिरहेको छु। सेवकाईमा चाहिँ हाम्रो सेवकाई वृद्धि हुँदैछ। यो चाहिँ हाम्रो ठुलो आशिष हो मेरो निम्ति।
अरू साइड बिजनेस अथवा कामहरू त केही गर्नुहुन्न?
मैले काम, मेरो काम नै किसान हो र सेवकाई,
ए ए, भन्नाले खेती किसानी पनि गर्नुहुन्छ र साथै चर्च पनि सञ्चालन गर्नुहुन्छ?
सेवकाई पनि। हजुर, चर्च पनि सञ्चालन।
ए, हजुर परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ 5 जना 7 जना छौँ, 4वटा छोरा र एउटा छोरी अनि 2टा परिवार छन्। र यो परिवारमा पनि धेरै, जब मैले ख्रिस्ट नपाउँदा म एकदमै मागी खाने मान्छे हो, घरमा केही थिएन।
ए।
जब मैले ख्रिस्टलाई आफ्नै मुक्तिदाता भनेर स्वीकार गरेँ, प्रार्थना गरेँ, तबदेखि परमेश्वरले चाहिँ मेरो परिवारमा पनि त्यही जग्गा हो, त्यही खेत हो, त्यही बारी खनेर मैले आफ्नो जीविका पाल्न सक्ने थिएन त्यो बेलामा, ख्रिस्टभन्दा पहिला है।
ए,
अनि जब मैले ख्रिस्टलाई एकदमै विश्वास गरेँ र अहिले मेरो खेती जे मैले रोप्छु त्यसको चाहिँ 4 गुणा उब्जनी हुन्छ र त्यो चाहिँ मेरो जीवनमा आशिष भएको छ।
उब्जनी हुन्छ। ए, आशिष।
र त्यसरी अहिले सेवकाई गरेको छु, झन् सेवकाई गरेको छु र त्यसमा पनि झनै मेरो जग्गा बढेको छैन, तर मेरो त्यो खानेकुराहरू चाहिँ प्रशस्त भएको छ। यो चाहिँ मेरो ठुलो आशिष हो, परमेश्वरले मलाई बचाउनु भएको छ।
अनि तपाईँले भन्नुभयो पहिला तपाईँको बुवालाई चाहिँ मकवानपुरमा प्रधानहरूले, विभिन्न व्यक्तिहरूले, विभिन्न समुदायहरूले चाहिँ दुःख कष्ट दिन्थे। अहिलेको हालत के छ त्यहाँ? अहिले तपाईँको चर्चलाई त्यस्तो अथवा व्यक्तिहरूलाई, तपाईँहरूलाई कुनै खालको त्यस्तो थ्रेटन, धम्क्याउने, गाली गलौज गर्ने अथवा कुट्ने पिट्ने त्यस्तो केही छ?
अहिले चाहिँ भएको छैन। अहिले जो कुटेको थियो, पिटेको थियो, अहिले उनीहरू पिट्नेहरू पनि हामीलाई चाहिँ भनौँ न, अब मलाई त होइन, तर परमेश्वरको नजरमा चाहिँ उनीहरूले हामीलाई जस्तो उनीहरूको बाजेहरूले पिट्यो है, कतिपय लाथालिङ्ग बनायो र अहिले चाहिँ उनीहरू हामीसँग केही कुरा गर्नुहुन्न, राम्रै कुरा गर्नुहुन्छ।
ए।
र अब लामो कहानी छ त्यो, धेरै उनीहरूको हामीलाई सताउनेहरूको हामीले त होइन बदला परमेश्वरले लिइसक्नु भएको छ, त्यो हामीले भन्न पनि मिल्दैन।
ए।
तर किनभने उनीहरू अहिले छ र परमेश्वरले उनीहरूलाई आशिष दिएको छ र पनि अनि हामीलाई पनि आशिष दिएको छ। उनीहरू आरामै छ अहिले, उनीहरूले हामीलाई विरोध गर्दैन र भए पनि हामीसँग सही सलामसँग
यस अहिले चाहिँ तपाईँहरू शान्तिमा बस्न पाउनु भएको छ।
शान्ति भएको छ।
त्यहाँ तपाईँले सुसमाचार प्रचार गर्ने भनेर जुन बाइबलमा जुन महान आज्ञामध्ये एउटा छ नि कि सारा संसारभरि गएर सुसमाचार प्रचार गर भनेर भनिएको छ, के तपाईँले अझै प्रचार गर्नुहुन्छ त्यस ठाउँमा वरिपरि?
हजुर हजुर, गर्दैछु।
त्यो अवस्थामा पनि सहर्ष स्वीकार्छन् मानिसहरूले अथवा होइन यहाँ धर्म प्रचार नगर भनेर पनि भन्छन् कि?
अहिलेसम्म चाहिँ भनेको छैन, किनभने अब जो हुने भयो विरोधी पहिल्यै भयो र अहिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जस्तो पहिला हामीलाई विरोध गर्नेहरू या अहिले उनीहरूको विधिहरूले भन्नुहुन्छ, गर्नुहोस् तपाईँको धर्म भन्नुहुन्छ, धर्म जसो राम्रो गर्नुहोस्, जसो राम्रो छ तपाईँहरूको जीवन परिवर्तन देख्दा, किनभने उनीहरूले हाम्रो जीवन हेर्दाखेरि अनि उनीहरू पनि छक्क लाग्छ, किनभने हामी पहिला चुइया भ्यागुर खाने मान्छे र अहिले परमेश्वरको सेवाकाई गरिसकेपछि हाम्रो जीवन मात्रै नभएर हाम्रो गाउँ नै परिवर्तन छ।
ए।
किनकि पहिला हाम्रो जीवनमा चाहिँ ख्रिस्ट नपाउँदा हाम्रो जीवन, हाम्रो गाउँ नै के भन्ने गरिबी थियो, माघे हाम्रो किसानमा केही हुँदैन थियो भने अहिले चाहिँ हामी जब ख्रिस्टमा हामी जिइसकेपछि हाम्रो गाउँमा नै अहिले जो सबैले मिठो नभए पनि मानामुठी चाहिँ मकैको ढेँडोहरू भए पनि पेटभरि खान पाएको छ। यो नै त हाम्रो आशिष।
तपाईँले भन्नुभयो नि जब तपाईँ बिरामी हुनुहुन्थ्यो, तपाईँ क्रिस्चियन भए तापनि क्रिस्चियनको जस्तो जीवन थिएन तपाईँको चरित्रहरू, त्यति बेला तपाईँलाई यस्तो लागेन कि म क्रिस्चियनको छोरा भए तापनि म यस्तो बिमार हुने होइन भयो, यो क्रिस्चियन धर्म छोडिदिउँ, अब हिन्दू धर्मतिर अथवा कुनै धर्मतिर फुकफाक गर्नेतिर, हेराउने चराउने देवी देवता मान्नेतिर जानुपर्छ कि क्या, त्यतातिर तपाईँको मन कहिले गयो कि गएन?
त्यो चाहिँ मेरो मन चाहिँ गएन, किनभने मैले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्थेँ, परमेश्वर मलाई निको पार्नुहोस्, चङ्गाइ पार्नुहोस् भन्थेँ। र फुकफाक गर्नेहरू चाहिँ मैले मेरो बुवाहरूले गर्ने बेलामा भनौँ भन्ने हो भने हाम्रो परिवार, हाम्रो समाजमा चाहिँ धामी झाँक्री चाहिँ एकदमै खुन्खार मान्छेलाई भेट्ने खालको, सिँगै मान्छेहरूलाई भनौँ न हामी जस्तो कुर्चीमा बसेकोलाई पनि कुर्सीमा चिपुक्ने खालको त्यस्तो विधि खेलाउने थियो हाम्रो बाजेहरू।
ए
तर पनि त्यस्तो अवस्थामा पनि हाम्रो बुवाहरूले चाहिँ कठोर विश्वास गर्नुभयो, यसलाई विश्वास गर्नुभयो।
येशूलाई नै विश्वास गर्नुभयो।
र त्यसमाथि पनि अब धामी झाँक्री भनेको चाहिँ हुने जबसँग हामीसँग बाख्रा कुखुरा छ तबसम्म हेर्छ, तर अरू जे छ भने हेर्दैन।
त्यो दिन छोडेपछि उनीहरू आउँदैन,
र परमेश्वरमा हामी विश्वास गऱ्यो भने हामी बाख्रा केही पर्दैन, हामी मन दिए पनि परमेश्वर पुग्दो रहेछ भने त्यो चाहिँ मलाई पहिलादेखि नै थाहा थियो, किनभने थाहा थियो र हेरिरहेको पनि थियो बच्चामा हुनेखेर।
थाहा थियो। खालि तपाईँहरूले चाहिँ त्यसलाई वास्ता नगरेको मात्रै थियो।
एउटा वास्ता नगरेको मात्र, किनभने व्यवहार चाहिँ अलिक गलत भएको मात्रै थियो।
नेपालमा अहिले यो राज्यको तर्फबाट धर्म प्रचार गर्न पाइँदैन भनेर जुन संविधानमा पनि उल्लेख गरिएको छ, त्यसलाई चाहिँ घुमाएर सनातनदेखि चलिआएकोलाई चाहिँ कुनै हानि नोक्सानी नगरिकन, त्यसलाई आँच नपुग्ने नगरिकन प्रभाव पारेर लोभमा जबरजस्ती चाहिँ धर्म प्रचार गर्न पाइँदैन भनेर लेखिएको छ। तपाईँलाई जानकारी छ होला एज अ पास्टर भएको हुनाले। अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो हुँदैन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ कि अथवा ठिकै छ, हामीलाई जे भए पनि हामीलाई त्यो मतलब छैन, हामी परमेश्वरको सेवा गर्ने मान्छे भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब राज्यको नीति त छँदैछ, अब यसमा पनि पक्ष विपक्ष धेरै छन् र पनि मेरो व्यक्तिगत तर्फ या हाम्रो समाज क्रिस्चियनको तर्फ चाहिँ बात चाहिँ हामी के भन्दाखेरि हामी परमेश्वरको सेवा गर्ने हो है, र हामी परमेश्वरको सेवा गर्नेलाई कसैले रोक्न सक्दैन, किनभने हामीले हाम्रो लडाइँबाट होइन, हामीले चाहिँ प्रेमबाट जित्ने हो। जब येशू ख्रीष्टले प्रेम देखायो, हामी सकेसम्म हामी चाहिँ प्रेम देखाएर जित्ने हो। हाम्रो समाजमा धेरै पार्टीहरू त छन् र पनि हामी उनी पार्टीहरूले के भन्नुहुन्छ भने हामीले त्यही भन्छौँ कि हामी तपाईँहरूको पार्टी आफ्नो ठाउँमा छ र हाम्रो चाहिँ सिद्धान्त ख्रीष्ट येशूको छ, हामी सबैलाई प्रेम गर्ने हो है। जुन पार्टी आए पनि जुनले हामीलाई निचोड्न खोज्यो भने, किनभने पहिलाको हामीले चाखिसक्यौँ र अब नयाँमा छ, अब यो नयाँमा चाहिँ हामी चाहिँ एकदमै शान्ति छ, स्वतन्त्र छ। पहिला हामी बन्धनमा थियौँ र अहिले चाहिँ परमेश्वरले हामीलाई मुक्त दिनुभएको छ, समाजबाट पनि शैतानको बन्धनहरूबाट पनि। त्यही नै हो हाम्रो खुसी। र त्यसै कारणले हामीले उनीहरूलाई पनि सान्त्वना, तर त्यस्तो भन्नेहरू छन् र भए पनि हामीले चाहिँ आफ्नो प्रेममा जित्ने कोसिस।
भन्नुहोस् भन्नुहोस्। भनेपछि कुनै पनि नियमले तपाईँहरूको विरुद्ध आए तापनि त्यसलाई वास्ता नगरिकन तपाईँहरूले चाहिँ प्रेममा मानिसहरूलाई ख्रिस्टमा विजय हुँदै अगाडि बढ्न चाहनुहुन्छ, होइन?
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो कति दर्शकवृन्दहरू यस्ता हुनुहुन्छ कि उहाँहरूले चाहिँ ख्रिस्टलाई मन पराउनुहुन्न, यहाँबाट प्रसारण गरिएको जुन जीवन गवाईहरू छ नि त्यसलाई हेरेर त्यसलाई डिसलाइक पनि गर्छन् र तल कमेन्टमा पनि केही अभद्र शब्दहरू पनि अथवा भनौँ न सिधै भाषामा भन्नुपर्दाखेरि डलर खानेहरू, धर्म बेचुवाहरू अथवा त्यस्तै त्यस्तै गाली गलौजहरू दिनुहुन्छ।
हजुर।
उहाँले ख्रिस्टलाई नचिनेर नै उहाँले पक्कै पनि यो व्यवहार गर्नुभएको हो।
यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ एउटा पास्टर भएको नाताले के सन्देश दिन चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी डलर खाँदैनौँ है, किनभने हामी डलर अब गाउँमा बस्ने कसले दिन्छ डलर है? अब सहरमा बस्नेलाई अब थाहा होला, त हामी गाउँमा बस्नेहरूलाई त्यो डलरको त अब डलर नछाँदै हामी त केही पैसाको त थाहा हुँदैन र हामी सिर्फ परमेश्वरको शान्ति चाहिँ हामीलाई थाहा छ। परमेश्वरले चाहिँ जब हामी परमेश्वरसँग दुःख पर्दा परमेश्वरलाई हामीले पुकार्छौँ र हामीलाई परमेश्वरले निको पार्नुहुन्छ र हाम्रो निको पार्ने चाहिँ जीवित परमेश्वर मात्रै हो। यो मान्छेले डलर खान्छ यता हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा गलत सोचाइ हो र विचार पनि हो र हामीले त्यसलाई लाग्नु हुँदैन। हामी त त्यो डलरको लागि हामी विश्वास गरेको त होइनौँ, हामी त आफ्नो जीवनको लागि हो। त्यो डलर भनेको त त्यो अब कहाँबाट हामी कहाँ उठ्न सक्छौँ? हामी गाउँमा बसेर हामी परमेश्वरको सेवा गर्ने मान्छे हो है। अब कुनैले मान्छेले भन्छ र हामी त्यसमा लाग्नु हुँदैन कि हामी परमेश्वरमा अघि बढ्नुपर्छ। हाम्रो डलर त जब हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि परमेश्वरले दिनुहुन्छ। मैले अघि नै भनेको कि हाम्रो डलर हामी खाना खाने त हाम्रो मेहनतबाट आउँछ। परमेश्वरसँग हामी पुग्यो भने हाम्रो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ र हाम्रो ज्ञान बुद्धि दिनुहुन्छ। मैले अघि नै भने कि मेरो जीवन खाना नहुने मान्छे जब ख्रीष्टलाई पछ्यायो त मेरो जीवनमा सबै थोक खाना हुने भयो।
खाना हुने भयो।
वस्तु पाल्न बास वस्तु जति मैले परमेश्वरलाई भने त्यो वस्तु चाहिँ सफलता भयो र मेरो चाहिँ आत्मिक जीवनमा चाहिँ त्यही विश्वासद्वारा अघि बढेको मेरो विश्वासमा छ र यो विश्वास नै सबैले लिएर गयो भने सबैको जीवनमा आशिषमय हुन्छ।
धन्यवाद पास्टरज्यू, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद। हाम्रो लाइफ न्युज च्यानललाई हजुरले लाइक, सब्सक्राइब र कमेन्ट्स गरिदिनु होला र सेयर पनि गरिदिनु होला, ताकि धेरैभन्दा धेरै जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन उहाँहरूले पनि प्रभु येशूको बारेमा सुन्न सकुन् र विश्वास गर्न सकुन् र उद्धार र मुक्तिको चङ्गाईको अनुभूति गर्न सकुन्। आगामी भिडियोहरू पनि म यस्तै गरी जीवन गवाई सम्बन्धी लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।